दर्शकवृन्द, मिनाकै घर तल्लोपट्टि आगोले जलेर हेर्नै नसकिने भइसकेको छ। एक महिला कस्तो रहेछन् हेर्नुहोस्, एकछिनपछि हामी देखाउनेछौँ। हामी जाँदैछौँ उहाँको घरमा। हेर्नुहोस्, अहिले मिनालाई हामी सम्पूर्ण दाताले उहाँलाई सहयोग गर्नुभएर यति बेला उहाँलाई चाहिँ धेरै चाहिँ अहिले सुधार आएको छ र त्यो जलेको अवस्थामा चाहिँ छेउमा नै बसिन सक्दो भएको थियो। हेर्नुहोस्, हामी प्रत्यक्ष पहिला पनि उहाँको भिडियो गरेका थियौँ र अवस्था उहाँलाई चस्मा लगाइदिनु होला, चस्मा दिनु त, चस्मा लाउनु, चस्मा हेर्नुहोस्, हामीले त्यत्तिकै देखाउनु मिल्दैन है, हामीले देखाउनु मिल्दैन, चस्मा लाउनुपर्छ किनकि अवस्था एकदमै गाह्रो छ उहाँको। तैपनि उहाँ
उहाँ चारो लिएर आउँदै हुनुहुन्छ।
खोलामा काम गर्छन्। हेर्नुहोस्, यस्तो अवस्था पनि आँखाबाट पानी बलल चुइको चुएकै है, र पनि एउटा नानी काखमा च्यापेर ढुङ्गा र गिटी बालुवा चालेर जीविका चलाइरहेकी यी महिलाको अवस्था आज तपाईँलाई देखाउनेछौँ। पक्कै पनि तपाईँ जो कोही पनि नजिक जान सक्नुहुन्न, त्यस्तो अवस्था भएको छ।
नानी
आँखाको अवस्था, मुखको, अनुहारकै अवस्था,
कस्तो कुहिएको अवस्था थियो, हामीले उपचार गर्दा।
त्यो दुईजना मात्रै आउने।
पहिला त शरीरै सबै कुहिएर फ्यात फ्यात झरिरहेको थियो। हामीले धेरै सहयोगी दातासँग सहयोगको अपिल पनि गऱ्यौँ र हामीले यहाँबाट चाहिँ धेरै ठाउँ उपचारको क्रममा पनि लग्यौँ, तर उहाँलाई उपचार त भयो तर अनुहारै बिग्रियो र शरीरै बिग्रियो।
लाएर आउनु सुँगुरलाई चारो दिनु जानुभएको
हेर्नुहोस्, अहिले हेर्नुहोस् त अवस्था। चस्मा लाउनु, चस्मा लाउनु।
आउनु आउनु, लु आउनु त।
ल, कहाँ कहाँ सुँगुर पाल्नु भएको छ? ए छिमेकीलाई
ए हुन्छ त्यो छिमेकी हुन्छ, यहाँ उभिदिनु न एकछिन, आउनुहोस् त।
आउनु त,
कुरा जोडिहाल्नु।
ल कुरा जोडौँ। अलिकति हाम्रो खेमराज सर
म सोधिहाल्छु कि।
यहाँ बस्नुहोस् बिचमा,
यहाँ आउनु ल,
बिचमा बस्नु आन्टी आमैमा त
श्याम सर आउनुहोस्,
त्यही त है, यता यता फर्किनु न,
यतापट्टि हेर्नु, सबै मोबाइलमा हेर्नु त।
अलिक पछाडि पछाडि जाँदा हुन्छ तपाईँहरू,
अलि अलि यता आउनु दिदी,
सधैँ
अलि यता आउनु न।
यहाँनिर।
छेउछाउ भएर नि यस्तो जम्मट भन्ने थाहा थिएन हौ।
अलिक पछाडि बस्नु नानी।
अन्त ऊ यो हात पनि तपाईँको यस्तो हुँदैन होइन,
जुम नगर्नु है, र जुम गर्नु हुँदैन, जुम गरेर त्यो अनुहार देखायो भने
हुँदैन।
ऊ हात पनि यस्तो हुँदैन। अब यो दिदी चाहिँ खास भन्नुपर्दा पहिला पुरै यो के अरे छाती अनि ब्रेस्टहरू पनि होइन सबै जलिसकेको क्या, उहाँको पेटहरू पनि पुरै जलेको, अनुहार सबै जलेको, आँखा त अब हेरि नसक्नु छ होइन।
शरीर नै एक साइड
त्यही भएर चस्मा लगाएको छु है।
अनि हात पनि अब यो अवस्था, अब यो यति मात्रै हो, यो हात योभन्दा उता बनेन है। अनि उहाँलाई यतिसम्म बचाउन सफल चाहिँ भयौँ होइन। र
ठेगाना उहाँको।
उहाँ चाहिँ कहाँ ताप्लेजुङदेखि आउनुभएको होइन?
हजुर, ताप्लेजुङ माइत हो, तेह्रथुमबाट,
तेह्रथुम
कुन ठाउँ तेह्रथुम?
तेह्रथुम पाउठा।
पौठाक लिम्बू हो नि त तपाईँ होइन? के लिम्बूको?
ओहो, के लिम्बू?
साम्बा लिम्बू।
साम्बा लिम्बू होइन।
हजुर,
नाम के पो? मिना।
मिना साम्बा लिम्बू।
मिना, यता पनि मिना, यता पनि मिना है, मिना। र हाम्रो
मिना चाहिँ किन पीडित हुनुपर्ने त अनि?
त्यो बिग्लुङमा त्यहाँ हाम्रो एकजना दाता हुनुहुन्छ कि
मिनी नाम मरे कति पीडित हुँदो रहेछ, मिनी नाम मरेको कति चाहिँ पीडित हुँदो रहेछ।
के अरे, यहाँ हेर्नुहोस् दुवैजना मिना, यहाँ आउनु न मिना, यहाँ आउनु त ल है, दुवैजना मिना हो होइन।
हुन्छ।
र यो पैसा चाहिँ एकजना दाइले पठाउनु भएको, धेरै ठाउँ उहाँले सहयोग गर्नुहुन्छ होइन। ओके, म सरस्वती भनेर पढ्छु। मलाई लेख्नु भएको छ म्यासेज, खेम भाइ सेवारो, मेरो घर उर्लाबारी 9मा हो र सरसुङ माइला हो। मिना नानीहरूको लागि 10,000 र एकजना चेली आगोले डढेको खोलामा ढुङ्गा भेला गरेर बेच्ने चेलीको लागि रु 10,000 पठाएको छु। यो आगोले डढेको चेलीलाई भेटेर दिनु सक्नुहुन्छ हजुर भन्नुभएको छ। हामीले फाइनली उहाँको पैसा पनि बुझाउन आएको होइन।
होइन, माथि
माथि जहाँ त्यति बेला यस्तो होइन त, यहीँ माथि होइन, खोलाको बिचमा थियो होइन।
ए ताप्लेजुङ
अनि कस्तो थियो भने न त्यस्तो अब गर्मीको मौसमै थियो त्यतिखेर पनि होइन।
एकदमै गर्मी थियो,
अनि त्यो आगोले पोलेको त्यो मासुको चोक्टाहरू पनि टक टक झरिरहेको होइन त्यही बेला।
त्यही बेला
गनाउने पानीहरू चुहिरहेको,
अनि कनाउने पानीहरू, अनि त्यो घरमा चाहिँ कस्तो थियो भने न फ्यान होइन, एटलिस्ट फ्यान भएको भए नि हुन्थ्यो क्या, न बत्ती केही थिएन क्या।
न लाइन,
अनि त्यति बेला हामीले हतार हतार फ्यान लगेको, जोड्ने ठाउँै थिएन। अनि अब आज राति दुःख सुख बस्नु भनेर भोलिपल्ट तत्काल यो घर चाहिँ भाडा खोजेर अनि रेस्क्यु गरेको क्या।
रेस्क्यु।
यो भाडाकै घर अहिलेसम्म
अनि यहाँदेखि लाइन यता यो अहिले मिनारको घर किनेको छौँ नि, यहीँदेखि लगेको लाइन हो, पछि चाहिँ यता डाइरेक्ट पोलबाट तानेको होइन कि कसो पो?
होइन,
होइन, यहाँ
यो होइन, यो
ए
अझै पनि यहीँबाट हो होइन, यो भनेको होइन, यो छैन, काटिदिएको छ,
कसैको घरबाटै होला।
यो छैन, काटिदिएको छ।
ए अहिले पनि यही मिनारकै घरबाट?
यतैबाट लगेको।
होइन, यता के भन्नुहुन्छ?
ए जस अरूकै घरबाट भनौँ न,
ए अनि सुरुमा त यता मिनाकैबाट तानेको होइन?
ओ सुरु उता, ए अहिले उताबाट तानेछ।
मिनाकै घरबाट चाहिँ लाइन तानेर अनि उहाँ मिना दिदीलाई चाहिँ त्यतिखेर अनि फेनमा राखेको क्या हामीले। अनि त्यसपछि हस्पिटल लग्यो, अनि त्यसपछि पछि झापा आयुर्वेदिकमा पनि लग्यो होइन। बल्ल बल्ल यतिको रिकभर भएको क्या, हप्तामा एकचोटि लान्थ्यौँ क्या उहाँलाई।
हप्तामा एकचोटि लान्थ्यौँ हामी आयुर्वेदिक।
मिनालाई लाउनुभन्दा अगाडि अर्को मिनालाई
अर्को मिनालाई
मलाई भन्दा पहिला उहाँलाई लागिसक्नु भएको रहेछ, धेरै धेरै धन्यवाद।
त्यस्तो भएको थियो क्या। र उहाँहरू दुवैजना
मलाई
ठुलो मिना सानोले
मिना, ठुलो मिना सानो मिना,
एउटै नाम गरेर चाहिँ धन्यवाद तपाईँहरूलाई। उहाँ यस्तै गरिबदुखीलाई सेवा गरिदिनुहोस् अनि म जस्तै एउटा मान्छेलाई पनि सहयोग गरिदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद उहाँलाई।
नयाँ जिन्दगी दिनुभएको छ होइन।
अझै सहयोग गरौँ।
नयाँ जिन्दगी दिनुभएको छ, त्यसैमा धेरै धेरै धन्यवाद।
हो। अनि कि तपाईँको नानीको जन्मदर्ता बनाएको छ कि छैन पो?
जन्मदर त छैन होला।
किन
यहाँनिर खर्चको आवश्यकताले गर्दाखेरि माथि पहाड नै पुग्नुपर्छ है।
ताप्लेजुङै पुग्नुपर्छ।
हजुर, तेह्रथुम, हजुर, तेह्रथुम जानुपर्छ।
अब यसो गरौँ, तपाईँको तेह्रथुम जानुपर्छ होइन, तपाईँको नानीको जन्मदर्ता बनाउने अनि तपाईँको नानीलाई 10
हजुर।
स्कुल
कक्षासम्म स्कुल पढाउने।
अस्ति हामीले कुरा जोडेको यही
र
ए
खुसीको खबर सुनाइदिनुहोस् उहाँलाई।
हुन्छ हुन्छ।
हुन्छ।
अहिले स्कुल गएको छ कि छैन?
स्कुल पठाएको छैन।
हो, कति वर्ष पुग्यो नानी?
4 वर्ष।
अनि अब त जाने बेला भयो नि।
4 वर्ष बेला
ओके, यो नानीलाई स्कुल कसले पढाउनु हुँदैछ त? म भनिहाल्छु, हाम्रो जुनिता समाम्फे हुनुहुन्छ, लिम्बू समुदायबाट पहिलोचोटि चाहिँ सगरमाथा आरोहण गर्नुभएको उहाँले होइन।
ताप्लेजुङ पहिलो
र मिना बहिनी या मिना बहिनीको लागि पनि, उसको भाइ बहिनीको लागि पनि 1,35,000 पठाउनु भएको थियो स्कुल पढ्नको लागि होइन। अब यो नानीको लागि चाहिँ कति खर्च लाग्छ त 10 कक्षासम्म पढ्नलाई? भोलि हामी सनराइज बोर्डिङ स्कुलमा गएर बुझ्नु छ, बुझेर अनि त्यसपछि उहाँ के अरे उहाँको नानीलाई चाहिँ अब जन्मदर्ता बनाउनु पनि लानु छ, त्यो बनाएर ल्याएर स्कुल लगाइदिनु छ क्या है। अब उहाँ बस्ने यो परतिरको घर हो, यो पनि अब त्यति बेला हामी नपुगेको भए उहाँको लास्टै बिजोग हुन्थ्यो क्या।
है। उता भाडामा बस्नुहुन्थ्यो के कसरी बस्नु?
भाडामै हो नि त्यो पनि, भाडा
भाडामै हो।
भाडामा है।
त भाडा, अब भाडा बसे पनि कस्तो अलिकति लाइन बत्ती बिजुली बत्ती भए नि हुन्थ्यो, नओढ्ने ओछ्याउने ओ मागर त्यतिखेर है, त्यो सोची नसक्नुको कल्पना थियो क्या होइन। र साँचो भन्नुपर्दा हाम्रो मिना बहिनीको नि, मिना बहिनीको भाइ बहिनीको एकजनाको कति पो आएको थियो बिल त्यहाँनिर स्कुलमा?
सुरु जम्मा 4 जना हो नि त, 50 एकजना 37,000, 37,000 र त्यो क्लासको लेभलमा क्लास अनुसारले फी लिन्छ नि त बोर्डिङमा।
हिसाबले लगभग लगभग बिल लिँदो रहेछ।
बढी बढी हुन्छ।
भनेपछि 10 वर्षमा अन्दाजी कति जाला नि?
40ले हिसाब गर्दा
40ले
त्यो होइन,
अलि पुग्दैन।
एभरेजमा 40ले।
यसो गरौँ न, होइन यसो गरौँ न माथि, यसो गरौँ न सर, हामी माथि नै गएर सरहरूसँगै प्रिन्सिपलहरूसँगै कुराकानी गरौँ।
पुग्दैन। एभरेजमा 50ले गर्दा हुन्छ।
होइन, यसो गरौँ न, अहिले टाइम गइसक्यो, तपाईँसँग कन्ट्याक्ट छ होइन?
अहिले होइन, छ
ओके, तपाईँले एकचोटि कन्ट्याक्ट गर्नु, म जुनिता
त्यो अपडेट हामीले भोलि दिनेछौँ।
त्यो अपडेट दिनेछौँ।
दिदीलाई म भन्छु होइन। त्यसपछि हाम्रो तत्काल काम चाहिँ यो नानीको जन्मदर्ता बनाउनु पर्यो
यसो यसो
हो
होइन।
तपाईँ बोल्दै गर्दा पनि अहिले चाहिँ तुरुन्तै जन्मदर्तै चाहिन्छ भन्ने हुँदैन।
हजुर।
टिकटक बन्द गर होला।
अहिले तपाईँको नागरिकता छ नि, बेदर्ता छ दुईजनाकै छैन?
नागरिकता छैन।
नागरिकता दुईजनाको छ।
नागरिकता छ तर यहाँ साथमा छैन, पहाडमै छ।
जे
होइन
हो।
भए पनि अहिले स्कुल लाँदै गर्नुपर्छ।
यसो गरौँ न,
स्कुल जोइन गर्ने, हामी नानीको लागि के के कागजपत्र आउँछ हामी त्यो डकुमेन्ट चाहिँ लिएर आउँछौँ भनेर अहिले स्कुल जोइन गर्नु।
हो त्यही भन्नु खोजेको मैले।
हो
यहाँ सुन्नु न, यहाँ सुन्नु त,
त्यसो गर्नुपर्छ। के भयो ला, के भयो?
के भयो? होइन
बिरामी हो
यस्तो बिरामी हुनुहुन्छ क्या तपाईँलाई, भेट्यो जस्तो छ होइन? यस्तै हो, यस्तै बिरामीले गर्दा चाहिँ उहाँ होइन आगोमा पर्नुभएको क्या।
होइन, उहाँले भेटेको हो कि होइन, उहाँ खुसीले पो रुनु भएको कि के भयो तपाईँलाई अहिले?
होइन,
केले केले छोपेको जस्तो हुन्छ।
ऊ यस्तो छ आमा,
ओहो, यस्तो हुन्छ क्या अनि कस्तो गाह्रो।
केले केले छोपे जस्तो हुन्छ।
उहाँ
अहिले ठिक हुनुभयो?
केही भएको छैन, कोही छैन यहाँ है, टेन्सन नगर्नु।
के भएको छैन? ए तपाईँको हस्बेन्ड तपाईँको नानीलाई पढाउने 10सम्म पढाउने पनि आइसक्नु भएको छ हो। अनि तपाईँले पनि खर्च लिएर आज आइदिएका छौँ, तपाईँ सामु आएका छौँ, टेन्सन गर्नु पर्दैन अब
ल ल, ऊ त्यसो हेर त उहाँको बिरामी नै छ क्या।
है।
बिरामी यस्तो छ यस्तो। यहाँ म अलिकति कुरा राख्नु चाहेँ हौ।
अन्त
हाम्रो सहयोग गर्नुहुने को पो भन्नुभयो?
सरसौ माइला
होइन होइन, जुन पढाइ सुनिता समाम्फे लिम्बू, उहाँसँग हामी कुराकानी गरौँ होइन फेरि।
जुनिता समाम्फे।
र पनि सम्पूर्ण जति पनि सहयोगी दाता हुनुहुन्छ अहिले हामीले हेरिराख्नु भएको छ यी नानीको अवस्था, यी आमाको अवस्था, उहाँको अवस्था देखेर तपाईँहरूले पनि पक्का पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश पनि गरेका छौँ है। कतिले त गर्नुभएको छ, धेरै पनि गर्नुपर्ने,
ल यो यहाँनिर 10,000 छ होइन, खै एकछिन पक्रिनु त।
थोरै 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 भए पनि सहयोग गर्नुभयो भने होइन अध्यक्षज्यू, होइन सर, उहाँ थोपा थोपा मिलेर समुद्र बन्छ होइन।
थोपा थोपा मिलेर
त्यसै कारणले जन्मदर्ता अहिले नभए पनि यी नानीलाई चाहिँ लगेर हामी स्कुल आउँदै गऱ्यौँ भने एकदमै राम्रो हुन्थ्यो नि होइन।
एकदम एकदम किन फरक।
अब
ल हामी यसो गरौँ न, यो पैसा लिनु त, पैसा लिनु है,
पैसा लिनुहोस् त, पैसा लिनुहोस् त। देख्नुभयो
होइन,
देख्नुभयो,
देख्नुभयो?
फेरि यो बिरामी अवस्था यस्तो छ, पैसा त कन्ट्रोल हुन्छ।
पैसा कसले राख्न दिनुहुन्छ भन्नु त?
पैसा घरमै।
घरमा राख्नुहुन्छ।
कसले राख्छ? तपाईँको श्रीमान खै
श्रीमान काममा जानुभएको छ।
कहाँ जानुभएको छ?
अस्ति कति सहयोग आएको थियो?
ल
अस्ति कति आएको थियो?
अस्ति पनि भिडियो बनाएको थियौँ
कति सहयोग आएको थियो?
18,000।
18,000।
खोइ त्यो 18,000 कहाँ छ अहिले? छ घरमै?
घरमै छ।
ए फारो गर्नु, फारो गर्नु है।
ए ल ठिक छ ठिक छ, त्यसले चाहिँ यसो सब्जीहरू लिएर खानु ल है। ल र अर्को कुरो, अब यो नानीलाई चाहिँ पढाउनु छ हामीले।
हुन्छ।
अब हामीले गर्दै गरेको काममा तपाईँहरूले गर्नुभएको साथ सपोर्टले गर्दाखेरि यी यस्तै पीडामा परेका नानीहरू होइन, पीडामा परेका परिवारहरूले चाहिँ ठुलो उद्धार पाएका छन्, नयाँ जिन्दगी पाएका छन् भने अब आमाको त यो अवस्था भइगयो, अब यो बच्चाको त पुरै जिन्दगी बाँकी छ क्या होइन, डल्लै जिन्दगी बाँकी छ।
हो डल्लै छ, डल्लै छ।
के थाहा भोलि यो नानीले देश हाँक्ने बन्ला कि, पढाउनु त पर्छ नि त जसरी पनि होइन।
के नाम हो बाबु, के नाम? एकदम मेरो जति निस्केको छ त हौ।
कान्छा के नाम हो तपाईँको? के नाम हो? नरुनु ना, नरुनु ला ए लु होइन होइन होइन, ल ल ल ल ल ल बिचरा
रुन थाल्यो। ल ठिक छ ठिक छ, ल नरु नरु
ल ल ल ल।
नरुनु नरुनु।
नरुनु बाबु, नरुनु।
कति मिनट भयो?
ल ठिक छ, हामी यो नानीको जन्म दर्ता बनाएर होइन ऊ नानीलाई पढाउनु छ। अब अहिले हेर्नु यस्तो केही बुझ्दैन, हामीले नाम सोद्धा पनि रोयो, आमाको अवस्था नि यस्तो छ। उहाँहरूलाई कसरी उद्धार गऱ्यौँ त्यो हामीले पहिला पनि भिडियो राखेकै हो होइन। र अहिले पनि यहाँनिर अब हामीले किन यहाँ सजिलो भयो र मिना बहिनीलाई यहाँ किन राख्यौँ भन्दाखेरि उहाँलाई पनि यसरी अपडेट भइराखोस् अनि मिनालाई पनि हामी आउँदाखेरि अपडेट भइराखोस्, एकै ठाउँमा होस् भनेर चाहिँ हामीले यहाँ यसरी राखेको हो। अब यहाँ आइसकेपछि हामीले मिना बहिनीहरूलाई पनि हेर्नेछौँ अनि यी यहाँ यो बाबु अनि उहाँको आमालाई पनि हामी हेर्न सजिलो हुन्छ भनेर पनि यहाँ नजिक नजिक राखेको हो क्या खास चाहिँ। र अब बाँकी कुरा यति नै रह्यो।
हुन्छ आजलाई।
अब बाँकी कामहरू उहाँको नि गर्नु छ, तपाईँहरूमाझ पक्कै पनि अपडेटहरू दिँदै जानेछौँ। हाम्रो काम अलिकति बेसी नै बढ्यो, तर पनि हामीलाई केही छैन, हामीलाई यसरी नै हौसला साथ सपोर्ट दिँदै गर्नुहोला, हामी यसरी नै सकेको काम गर्नेछौँ। र भर्खर मात्रै पछिल्लो समय श्याम सरले त्यहाँ उदयपुरमा
हजुर हजुर हजुर, कविता तामाङ।
उठाउनु भएको थियो एउटा विषयवस्तु, के नाम थियो? कविता तामाङ होइन।
हजुर हजुर।
कविता तामाङको लागि पनि जम्मा 1,65,000 रुपियाँ सहयोग आइसकेको छ। हामी त्यहाँ गएर हस्तान्तरण गरेर तपाईँहरूमाझ यो अपडेट पनि राख्नेछौँ र ती कविता तामाङलाई पनि चाँडोभन्दा चाँडो बचाउनु छ, अस्पताल लिएर जानु छ। हस्पिटलले कति जति लाग्छ भनेछ सर?
उसको चाहिँ योभन्दा 6 वर्ष अगाडि नै 9 वर्षको 15 वर्ष पुगेको रहेछ। 9 वर्षको हुँदैखेरि 6 लाख समथिङ चाहिँ लाग्छ भनेर छ। अनि अहिले चाहिँ त्यो जिल्ला हस्पिटलमा अस्ति एकदम साह्रो भएर लगेको रहेछ। त्यो साह्रो भएर लगेपछि उ गर्दा चाहिँ एकदम छिट्टो यो नानीलाई चाहिँ उपचारमा लानु भनेर भनेको छ। उसको त केही छैन। सुकुम्बासीको पनि तपाईँको चाहिँ अहिले नै जग्गा बिगाउँ भनेको पनि सुकुम्बासी हुन्छ, उनीहरूको त्यो सुकुम्बासीको जग्गा पनि छैन क्या। एक कोठामा चाहिँ तपाईँको त्यो नानीहरू र आमा 3जना बसेको, दुईवटा छोरी र नानीहरू बस्दाखेरि त्यो कोठाको एक वर्षको भाडा पनि तिरेको छैन उनीहरूको। अनि त्यसरी बसेर बिजोग भएको अवस्थामा छ। अनि त्यो नानीहरूको चाहिँ अहिलेको हिसाबमा चाहिँ मोटामोटी 10 लाख रुपियाँ चाहिँ आउने जाने गरी काठमाडौँ लानुपर्ने रहेछ। त्यस्तो चाहिँ गङ्गाबु हस्पिटल कि के भनेको छ, त्यहाँ लग्दा
हजुर।
के रोग हो?
उसको चाहिँ मुटुको भल टाँसिएको, मुटुको भल टाँसिएको भनेछ। अनि डाक्टरले उसको मम्मीले भनेअनुसार चाहिँ अन्डा जस्तो छ, अन्डालाई जसरी जोगाउने त्यसरी जोगाउने भनेको छ अरे क्या त्यो नानीलाई। अनि तत्काल चाहिँ हामीले उसलाई चाहिँ उपचारमा लग्यो भने त्यो नानी एकदम ठिक हुन्छ भनेको छ अरे होइन।
ठिक छ, हामी त्यता पनि त्यो पनि हाम्रो काम रहेको छ। हामी भोलि उदयपुर जाँदैछौँ।
म चाहिँ धेरैभन्दा धेरैले कमेन्ट गर्नुभएको छ, सर तपाईँहरूले कविता तामाङको खै त तपाईँहरूबाट आएको छैन, श्याम सरको मात्रै आएको छ, तपाईँहरूको टिम पनि तुरुन्तै जानु भन्नुभएको छ।
हामी जाँदैछौँ, भोलि जाँदैछौँ।
र भोलिदेखि कविताको पनि हामी भिडियो उठाउनेछौँ र कविताको वास्तविकता र यथार्थ हामी कोट्याउनेछौँ, खोताल्नेछौँ
एकदम तपाईँहरूको शब्दलाई छातीमा राखेर
हो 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 हो।
भन्दै आजको भलाकुसारी।
होइन, त्यसैमा अर्को एउटा कुरा म यहीँ जानकारी गराएँ, किनभने सरहरूको यहाँ टिममा, कविताकै टिममा हामीले काम गरिराख्दा मलाई उसले बारम्बार फोन हानेर म चाहिँ अब उतै हुँदा यसो उठाइदिँदै गरौँ भनेर उठाएको।
टिमबाट
हामीले टिममै सल्लाह गरेको थियौँ, एकचोटि हामी उठाउने नै भनेर गरेको थियौँ।
सल्लाह चाहिँ हो,
अब हतार हतार बाटो भएर उठायो भन्ने कुरा चाहिँ
होइन होइन
होइन
होइन, होइन होइन,
त्यो होइन, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ
होइन, हामी फेरि उता
दर्शकहरूले त्यस्तो भन्ने
समाजमा।
गयौँ नि त,
कुरा चाहिँ होइन। तर मैले टिममै हाम्रो तिनजुरे टिम आउने नै भनेको थियौँ होइन, हामी जाने नै हो।
होइन,
तर यहाँ किनभने मिनाको पनि त अब सक्नु पऱ्यो नि त, अनि सरहरूको पनि प्राविधिक
हो हो हो,
फेरि हामी पनि त बाहिर गएको थियौँ नि त।
कारणले गर्दाखेरि बाहिर जानुभएको थियो।
होइन सानो तपाईँले एउटा कुरा याद छ, हामी इन्डिया तत्काल जानु पर्थ्यो, किनकि हाम्रो खेमराज सरको भाइको विवाहमा उहाँहरूको आफ्नो आफन्तको पनि धेरै वर्षपछि थियो,
हजुर हजुर, हो, विवाहमा थियो। हो
32-33 वर्ष छुटेको भएर पनि
जोडाउनु पर्थ्यो, हामी जानुपर्ने थियो।
हो
र तपाईँले हामीले पनि भनेको थियौँ नि, तपाईँले यसो उठाइदिँदै गर्नु, हामी आएपछि उठाउँछौँ भनेको छौँ नि, होइन?
हो हो, उठाइदिँदै गर्नु भन्नुभएको थियो। हो, त्यही सल्लाहले नै, सरहरूकै सल्लाहले मैले उठाइदिएकै हो त्यहाँ। मैले किनभने हामी जाने हाम्रो टिममै तिनजुरेको अल टिममै सल्लाह भएको र हामी भोलि जाँदैछौँ र उसको पनि उद्धार गर्नेछौँ होइन,
हस् हस्
कृपया भिडियोलाई सेयर गर्दै गर्नु होला।
सेयर गर्दै गर्नु होला है।
हस् हस्, धन्यवाद धन्यवाद। हस्, ल भयो बहिनी।
हस् हस्।